हम्बल निवेदन गर्न चाहन्छु कि तपाईहरूले कलकत्ताको मिटिङ दार्जिलिङमा बोलाउनुहोस्। हाम्रो श्रमिकहरू कलकत्ता जान सक्दैन, सक्छ? हाम्रो श्रमिकहरू कलकत्ता गयो भने यिनीहरूले कुटेर मार्छ, यिनीहरूले कुटेर मार्छ, लठीचार्ज गराउँछ, पुलिस ल्याउँछ, एडमिनिस्ट्रेसन लगाउँछ। अहिलेको टाइममा यत्रो फोर्सहरूको खर्च गर्नुभन्दा, पुलिस फोर्स बढाउनुभन्दा, स्ट्राइकहरू गराउनु भन्दाखेरि 4% सट्टै दियो भने चाहिँ हुन्थ्यो कि हुन्थेन? हाम्रो शिरलाई कुल्चिनुलाई चाहिँ यिनीहरूले नटेरेको जस्तो गरेको। र म ट्रेड युनियन लिडर्सहरूलाई भन्छु, तपाईँहरूसँग हामी कन्सल्टेसन मिटिङमा बसेको थियौँ, त्यसमा सुरज सुब्बा दाजु पनि हुनुहुन्थ्यो। भित्र हाम्रो अर्कै कुरा भएको थियो, तपाईँको बाहिर आएर प्रेसमा अर्कै स्टेटमेन्ट भयो। पोलिटिकल पार्टीहरूले जनतालाई, श्रमिकहरूलाई काम गर्न लगाइरहेको छ, त्यो श्रमिकको डिसिजन हो, त्यसमा हामी केही भन्न सक्दैनौँ। दसैँ पनि मुखमा छोप्यो, दसैँ त आउँछ जान्छ, अर्को पालि पनि आउँछ जान्छ, हो कि होइन? तर अर्को पालिको लागि हामीले आज स्ट्राइक गरेन भने तपाईँको बोनस, तपाईँले मिटिङ बोकेर कलकत्ता कुद्दा चियापत्तीको बुट्टा भएको जग्गामा ल्याउन सक्नुहुँदैन। उनीहरू त कम्पनीको मालिकहरू हो, चार्टर्ड फ्लाइट गरेर आउन सक्छ, मर्सिडिज BMW गरेर आउन सक्छ। हाम्रो श्रमिकहरू जान सक्दैन। र तपाईँहरूले जहाँ डिसिजन लिनुहुन्छ 4%को लागि रहन्छ। हामी आफ्नो तरिकामा हामीले काम गरिरहेको हुन्छौँ। र श्रमिक दाजुभाइहरूलाई हरेक कुरा एकपल्ट हुन्छ। आजको दिन तपाईँहरूलाई संसारभरिको गोर्खा जातिले सपोर्ट गरेको बेलामा तपाईँहरूलाई सपोर्ट गरेको छ। भोलि यो आन्दोलनलाई विफल पार्यो भने तपाईँहरूलाई कसैले पनि पत्याउँदैन। र चिया सुरक्षा समितिको डिसिजन यो छ, हामीले यो आन्दोलनलाई चलाएर लाने, चलाएर लगेपछि हामी नोभेम्बर 6 तारिकको मिटिङ पनि हेर्ने, मिटिङ हेरेर कस्तो प्रकारको उपस्थिति हुन्छ, के हुन्छ, के रिजल्ट आउँछ, यसको सँगसँगै अब हामीले मिनिमम वेजको लागि लड्नुपर्छ। संसारमा सबैभन्दा सस्तो लेबर हामी तपाईँहरूलाई दिनेछौँ। हामी 4% फर्स्ट क्लासमा पनि क्यारी गरेको हुनेछौँ। अनि हामीसँग जति पनि ट्रेड युनियनका सदस्यहरू दार्जिलिङको मिटिङमा प्रेजेन्ट थिए, उनीहरूको हिसाबले हामीले 4% नदिन्जेलसम्म डिस्प्याच रोकिन्छ। तपाईँहरूले डिस्प्याच रोक्नुहुन्छ कि छोडिदिनुहुन्छ 4% नआउन्जेलसम्म? कि डिस्प्याच नोभेम्बरको 6 तारिकसम्म राख्नुहुन्छ? तपाईँहरूले डिस्प्याच 6 तारिक नोभेम्बरको मिटिङसम्म तपाईँले राख्नुपर्छ। डिस्प्याचलाई तपाईँले होल्ड गर्नुपर्छ, 4%को लागि बाउ डाउन गर्नुपर्छ। यो टोकन अब आउनेवाला समयमा सेन्ट्रल कमिटीसँग डिस्कस गरेर विराट जुलुस मिरिक क्षेत्रमा हामी निकाल्नेछौँ। तपाईँहरूलाई रिमाइन्डर दिनु ताकि 6 तारिकसम्म दसैँ तिहारमा मासु भात च्याम्पियन खाएर गरिबको दुःख भुल्नुहुन्छ कि भनेर हामी विराट जुलुस कल गर्नेछौँ। सबैको ब्याङ्क खाता छ, सबै श्रमिकहरूको सबै उयो डकुमेन्ट डिटेल्स उनीहरूकोमा छ भनेपछि ब्याङ्कबाट हालिदिएपछि चाहिँ मान्छेले के गरोस् त? र गभर्मेन्टले अल्टिमेटम दिइसकेको थियो, यो कम्पनीहरूलाई 4 तारिकभित्रसम्म चाहिँ बोनस हालिदिनै पर्छ भनेर। फोर्स हुनुपर्छ, म्युजिसियनलाई पनि हुनुपर्छ, हरेक स्तरलाई हुनुपर्छ। हामी यो मान्छु, तर तपाईँले श्रमिकहरूको 55,000 वर्करको, पहाडको 55,000 वर्करको टाउकोमा चढेर मेलो फेस्टको ब्यानर निकाल्नु के यो समय सही थियो? मेलो फेस्टमा तपाईँ र पुलिस डिपार्टमेन्ट मिलेर होइन, किनभनेदेखिको यो सरकार र म्यानेजमेन्ट पक्षको बिचको वार्तालाप भन्दाखेरि तपाईँहरूले त ब्याकफुट लिनुभयो। के तपाईँहरूले ब्याकफुट लिनुभएको? र ब्याकफुट लिनुभएको भने चाहिँ त्यत्रो झन्डासँग श्रमिक भवनमा आए, त्यसको चाहिँ यो तलब दिनुहोस्, 45 जना सभासदहरूको 2 महिनाको तलब दिनुहोस्, तपाईँहरूको 1 महिनाको तलब हामी पनि दिन्छौँ, दिनु सक्नेले त्यो मिलाएर चाहिँ बन्द कमानको बोनस तिर्नुपर्छ। उनीहरूलाई पनि equality, equal protection of law, social security, equal status। कसैको घरमा तिहारमा बत्ती जल्छ भने यो पालि चाहिँ झारिदिउँ त सक्नुहुन्छ? जिटिए सभासदहरूको इभन हामीले यो पञ्चायत मेम्बर्सहरूको पनि तपाईँहरूको 2 महिनाको तलब चाहिँ त्यहाँ झारिदिनुहोस् त, त्यसले चाहिँ बन्द कमानको यो बोनस हामीले उठाउने एउटा निर्णय गर्न सक्छौँ। अनि डेसिमल जमिन र यो सबै कुराहरू अहिले पहाडको सबैजनाले सोच्ने विचार आएको छ। अनि सबैभन्दा ठुलो कुराको निर्णय चाहिँ हामी यदि श्रमिकले चाहनुहुन्छ भने हामी तपाईँको साथमा दसैँ पनि भनिहाल्यो त हामीले दसैँ मनाउनु पनि हामीलाई जरुरी छैन। भेट्ने कुराहरू छ, धेरै श्रमिकहरू आएर रुँदै भन्नुहुन्छ हामीले नचाहँदा नचाहँदै पनि 16% बसिहाल्यो, तपाईँहरूले केही पनि गर्नुहोस् न, उनीहरूले हाल्छै हाल्छ, उनीहरूको हातमा पैसा छ, उनीहरूको हातमा तपाईँको अकाउन्ट छ, उनीहरूको हातमा तपाईँको लिङ्क छ, उनीहरूलाई सरकारको डाइरेक्सन छ, उनीहरूलाई पोलिटिकल पार्टीहरूको प्रेसर छ। र एउटा झोले अस्ति दार्जिलिङको 16% हाले तापनि 4%को लागि हामी लड्नेछौँ भनेर उहाँले निर्णय लिनुभएको थियो। तर त्यही मिटिङको एउटा झोले नेता गएर तल कुटुङमा पैसा हाल कि हाल, हिजो पार्टी हिजो सबै ट्रेड युनियनको मिटिङमा निर्णय भएको छ 16% एक्सेप्ट गर्ने टाइममा हामीले भनेको छौँ तपाईँहरूलाई कुनै पनि श्रमिकको रिलेटेड तपाईँहरू र्यालीमा आउनुहुन्छ, मिटिङमा आउनुहुन्छ, एउटा पनि पोलिटिकल झन्डा देखियो भने चाहिँ हामी ठिक मान्ने छैनौँ। श्रमिक भएर आउनुहोस्, सिङ्गो श्रमिक भएर आउनुहोस्। अनि ती ट्रेड युनियनका लिडरहरू पनि श्रमिकै त हुन्। तपाईँहरूसँग धरनामा बस्न तयार छौँ, तपाईँहरूले ब्याकआउट गर्नु हुँदैन, किनभने नेगोसिएसन गर्ने, कन्सिलेसन गर्ने, मिटिङ गर्ने, निचोडमा ल्याउने, मिनिमम वेजमा ल्याउने तपाईँहरूले हुनुहुन्छ ट्रेड युनियनहरू। र हामी अनरेजिस्टर्ड बडी भएको हुनाले हामी बाहिर बसेर तपाईँहरूलाई साथ दिएका हुन्छौँ।